दर्शकबिन देख्न सक्नुहुन्छ यो 22 धाराको दृश्य रहेको छ। यो चाहिँ माछा राख्ने कुवा जस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यो बगैँचा भयो, यति सुन्दर छ कि ओ my God. हजुरले पनि आएर यहाँ घुम्नुहोला र यहाँ माछाहरू र यहाँ हरियाली धेरै अनि गएर कछुवाहरू धेरै कुराहरू यहाँ हजुरले अवलोकन गर्न सक्नुहुन्छ यहाँबाट। र हजुरले बाँदर पनि देख्नु भएको छ र यहाँबाट धेरै रमाइलो दृश्य देख्न सक्नुहुन्छ। र यहाँ मानिसहरू टाढा टाढाबाट घुम्न आउने, हरियाली र शीतलता, गर्मीमा शीतलता पनि रहेको छ। यहाँ धेरै चाहिँ पैसा पर्दैन यो 22 धारामा गएर टिकट काटेर आउनको लागि, देख्न सक्नुहुन्छ। र अब चाहिँ नि हामी अगाडि लिएर जाँदैछौँ हजुरलाई। यो बगैँचातर्फ लिएर जाँदैछ, देख्न सक्नुहुन्छ। यो बगैँचामा टाढा टाढाबाट मानिसहरू आएर फोटोसोटो खिच्ने र हरेक कुराहरू यहाँ बसेर आनन्द लिने गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। बाँदरले पनि आनन्द लिइरहेको छ र यहाँ धेरै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। र हजुरले यहाँ पक्का पनि आएर यहाँ मन्दिर पनि रहेको छ, देख्न सक्नुहुन्छ। हजुरलाई मैले देखाउने नै छु। यो कटिङ देख्नुहुन्छ, यो बाटो चाहिँ हामी अब जाँदैछौँ हजुरलाई लिएर कन्टिन्यू देख्न सक्नुहुन्छ दर्शकबिन। र अब हामी चाहिँ यहाँबाट अगाडि जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो बगैँचा रहेको छ। यहाँ चाहिँ डेटिङ सेटिङको लागि पनि आउने गर्नुहुन्छ। र अब बाँदरलाई देख्न सक्नुहुन्छ, हेर्नुहोस् त्यस्तो अवस्थामा छ बाँदर बिचरा। बाँदरलाई चाहिँ अब केही खान नपाएर रिस उठेको छ है, त्यसलाई चाहिँ भिडियो गर्दा पनि रिसाइरहेको छ। र हेर्नुहोस् त मलाई जिस्काइरहेको छ। अनि अर्को कुरा हेर्दै अगाडि हजुरलाई म लाँदैछु। र सरसफाइ पनि धेरै राम्रो रहेको छ। र यो चाहिँ कुवाको चाहिँ सरसफाइ चाहिँ अलिकति धमिलो देखियो, त्यसलाई चाहिँ सफा गरेर फ्रेस पानी हालियोस् भन्न चाहन्छु मैले। र अर्को कुरा भनेको अब हामी चाहिँ कन्टिन्यू अगाडि जाँदैछौँ। र हेर्न सक्नुहुन्छ यो कटिङ मालीले कति मिहिनेत गर्नुभएको होला त यो मिलाउनको लागि, होइन त? त्यसै आफै त मिल्दैन। र देख्न सक्नुहुन्छ दर्शकबिन, अब हामी चाहिँ कन्टिन्यू अगाडि जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ माछाको पोखरी आएको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो पानी चाहिँ अलिक क्लियर छैन, त्यो भएको कारणले गर्दा पानी मुनिको देखिँदैन, बाहिरबाट देखिएको छ। हजुरलाई हामीले जति सक्दो त्यति देखाएका छौँ। देख्न सक्नुहुन्छ यो बगैँचा उतातिर रहेको छ। यहाँ हजुरले चाहिँ काठमाडौँमा बस्ने जो कोही पनि आएर यहाँ घुम्नुहोला भन्न चाहन्छु। र यहाँ चाहिँ घुमिसकेपछि रमाइलो रमणीय चिजलाई सदुपयोग गर्नुहोला भन्न चाहन्छु।
आज यो बगैँचा हरियाली देखाउँदैछ तपाईँलाई म सबै चिजहरू। धुपी सल्लो रहेको छ, धुपी सल्लो हेर्नुहोस् त, यो धुपी सल्लो हो त, धुपी सल्लो हो कि यो फुल हो?
अब हेर्नुहोस् त गुलाबको फुल कति राम्रो फुल, यो चाहिँ फुलहरू भयो। यो कुन फुल होला? अब हामीले चाहिँ यहाँभित्र त्यति मात्र होइन, दर्शन पनि भगवानको गर्न सक्छौँ है। यो प्राचीन कालको रहेको मन्दिरको दर्शन गरेर हजुरले सबैजनाले यहीँबाट दर्शन गर्नुहोस्। र यो शिलामा लेखिएको छ, हामीले बुझ्दैनौँ, तर प्राचीन पूर्वकालमा लेखिएको यो लेखिएको थियो।
यो चाहिँ धुपी सल्लो रहेको छ। धुपी सल्लो यो हो त, हेर्नुहोस् त, हो कि होइन धुपी सल्लो?
र अर्को चाहिँ यो फुल भयो, देख्न सक्नुहुन्छ फुलको नाम के होला त।
हेर्न सक्नुहुन्छ यो पानी देख्न सक्नुहुन्छ।
र अर्को गमलामा देख्न सक्नुहुन्छ गाइज।
यो माछा चाहिँ नाम के होला थाहा छ तपाईँलाई?
अनि यहाँ हेर्नुहोस् त माछा, यो कुन माछा होला है त।
छुट्टै किसिमको माछा रहेको छ यो, हेर्न सक्नुहुन्छ।
माछाहरू धेरै राम्रो राम्रो माछाहरू रहेका छन्, तर पानी चाहिँ अलिकति धमिलो भएको कारणले गर्दा डिस्टर्बिङ आएको छ।
यो माछा आउँदैछ। यो माछा चाहिँ कुन माछा होला?
कृपया यो पानीलाई फालिएर नयाँ पानी हालिदिनु होला भन्न चाहन्छु गाइज, होइन त?
दर्शक महानुभावहरू, अनि यो रुखहरू देख्न सक्नुहुन्छ यहाँ रमाइलो छ।
हामीहरू सबैजना, मैले त्यही भन्न चाहन्छु। अनि चाहिँ यो नरिवलको बोट रहेको छ, देख्न सक्नुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो चौरमा चाहिँ बाँदरले आनन्दता लिँदै खाँदै गरेको छ।
यो चाहिँ कति आनन्द छ त, माछाहरू देख्न सक्नुहुन्छ, रमणीय छ, रमाइरहेको छ माछाहरू।
हेर्न सक्नुहुन्छ यो एकदम रमाइलो मान्ने छ।
र अब हेर्नु बाँदरहरू चौरमा एक्लै बसेको छ र यो चौर कति आनन्द छ त, यहाँ घुम्ने लायकको ठाउँ छ।
यहाँ शालिग पनि रहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ सबै चिज हजुरलाई देखाउँदैछौँ हामी आज।
देख्न सक्नुहुन्छ यहाँ हजुरलाई हामीले अझ दृश्य देखाउँदैछौँ।
हेर्न सक्नुहुन्छ यहाँ दर्शक, यो अलग्गै किसिमको माछा रहेको छ यहाँ।
अनि यहाँ चाहिँ रहेको छ माछा, र यो माछा चाहिँ अर्को माछा रहेको छ। यो नाम चाहिँ के होला त साथीहरू? अनि हजुरलाई अझै हामी देखाउन गइरहेका छौँ र देख्न सक्नुहुन्छ।
यो फुलहरू देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, टाढा टाढाबाट दर्शन गर्न आउनुभयो, घुम्न आउनु भएको छ र मन्दिरको दर्शन पनि गर्न आउनु भएको छ।
र हजुरलाई अझै म देखाउँदैछु, हेर्न सक्नुहुन्छ। र अझै यहाँ हेर्नुहोस् त, यो ठुलो पोखरी रहेको छ दर्शकवृन्द।
एकदम यहाँ रमाइलो सुन्दरता यो भरिपूर्ण देख्न सक्नुहुन्छ। यहाँ एकदम यहाँ मान्छेहरू रमाइराख्नु भएको छ।
अब हामी अझै अगाडि बढ्दैछौँ,
यो माछाहरू देख्न सक्नुहुन्छ।
देख्न सक्नु।